वस्त्र कहाँ छ अथवा त्यो खास्टो चाहिँ कहाँ छ होला मेरो, मैले कहाँ फालेँ होला, म कहाँ बसेको थिएँ होला, त्यो खास्टो चाहिँ म लिएर आउँछु, मलाई काम लाग्छ भनेर उसले उठाउन जान सक्थ्यो होला। कि यहाँहरूलाई कस्तो लाग्छ यो विषयमा? यहाँले आफ्नो राय भन्न सक्नुहुन्छ, इच्छा तपाईँहरूको मनको कुराहरू सेयर गर्न सक्नुहुनेछ।
त्यो चाहिँ अब मलाई मेरो विचारबाट त, मेरो सोचाइबाट त है, अब सोचाइ त फरक फरक हुन्छ मान्छेको। मेरो सोचाइबाट यसो हेर्ने हो भने त त्यो त अब वर्षौँदेखिको ओरेको खास्टो हो नि त होइन। किनभने त्यो खास्टोलाई त चाहिँ मजासँग राख्नुपर्ने होइन, झन् चेत खोलिसकेपछि त त्यो त ओर्नु चाहिएला भनेर खोज्नु पर्ने हो त्यसले।
हजुर हजुर
तर त्यसलाई वास्ता गरेन। त्यसलाई परमेश्वरको अभिषेक भइसकेपछि, परमेश्वरको चङ्गाई उसमाथि आइसकेपछि उसको वास्ता गरेन, किनभने पछि फर्किएन, पछि चाहिँ फर्किएन भन्ने कुरा एकदमै यसबाट थाहा पाइन्छ।
हजुर, फर्केन। हजुर, एकदमै धन्यवाद दिदीलाई। विशेष ऊ के गरेन भन्दा फर्केन। अर्को पोइन्ट चाहिँ के आयो भन्दाखेरि ऊ फर्केन, फेरि पनि उसले त्यो आफ्नो खास्टोलाई खोजेर गएन प्रेरो, होइन? उसले त्यो खास्टो जब येशूसँग भेट भयो नि तब उसले पछि फर्केर हेरेका छैन, होइन? ऊ फेरि गएन त्यो ठाउँमा, त्यो खास्टो उठाउन गएन, होइन? अनि आज विशेष गरी
आमेन, आमेन, आमेन।
ऊ गएन, यो खास्टो उसले उठाएको छैन प्रियहरू, ऊ खास्टो उठाउन गएको छैन। उसले चङ्गाइ पायो, छुटकारा पायो। उसले भन्न सक्थ्यो होला म त्यो खास्टो लगाएर धोएर वर्षौँ दिन कसैले नधोइदिएको म धोएर, अरे यो त राजाको छाप लगाएको, राजाले छाप लगाएर दिएको, यो त मेरो लागि, यसलाई म अहिलेसम्म मलाई यसले के गर्यो साथ दिएको छ, अब यसलाई म धोई पखाली गरेर सफा गरेर राख्छु होला भन्ने उसको मनमा त्यो कुराहरू आउँथ्यो होला नि त। तर येशूसँग जब भेट भयो नि तब उसको जीवनमा त्यो कुरै आएन। उसले त्यो नै सोच्दै सोचेन कि त्यो खास्टो मलाई काम लाग्छ, त्यो मेरो खास्टो त्यहाँ छ भन्ने कुरो उसले बिर्स्यो। आमेन। उसले बिर्स्यो। उसले येशूलाई जब भेट्यो नि उसले सबै बितेको अगाडिको कुराहरू सबै कुरा उसले पछिको कुराहरूलाई बिर्स्यो उसले। र ऊ के गरेको छ भन्दाखेरि यहाँनिर तिम्रो विश्वासले तिमीलाई निको पारेको छ, तब तुरुन्तै त्यसले दृष्टि पायो र बाटोमा येशूको पछि पछि लाग्यो। मलाई लाग्छ येशूको पछि पछि अघि पछि उफ्रियो होला, एकदम येशूलाई प्रशंसा गर्यो, ओ गुरुज्यू धन्यवाद भन्यो होला, होइन? एकदम जय जयकार गरेर उसले प्रशंसा गर्यो होला, किनभने ऊ वर्षौँदेखि अन्धो थियो नि त, ऊ दृष्टिविहीन थियो, उसले दृष्टि पायो, संसार उसले हेर्न पायो, यति खुसी थियो होला, ऊ उफ्रिँदै येशूको प्रशंसा गर्यो होला प्रियहरू, होइन? आज यो समय चाहिँ के छ भनेदेखि आज जति बेला तपाईँ र मैले प्रभु येशू ख्रीष्टलाई विश्वास गऱ्यौँ नि, जुन दिन तपाईँ र मैले येशूलाई घुँडा टेक्यौँ नि, मेरो उद्धारकर्ता भनेर जुन दिन हामीले विश्वास गऱ्यौँ, होइन? आज तपाईँ र ममा धेरै कमी कमजोरीहरू छ प्रियहरू। आज हामी परमेश्वरसँग किन नजिक हुन सक्दैनौँ? प्रभुको आवाजहरू हामी किन सुन्न सक्दैनौँ? प्रभुको उपस्थितिभित्र हामी किन रहने? आधी घन्टा आराधना हुन्छ, आराधनामा पनि हामी सारा तन सारा मनले प्रभुको नजिक हामी बस्न सक्दैनौँ। हाम्रो मन बाहिर बाहिर घुमिरहेको हुन्छ, हरेक कुरामा त प्रभुको उपस्थितिभित्र हामी जान सक्दैनौँ प्रियहरू, होइन? किन भन्दाखेरि नि आज जति बेला तपाईँ र मैले ग्रहण गऱ्यौँ नि त्यति बेला तपाईँ र म चाहिँ खाँटी विश्वासी हुन्छौँ के, पक्का येशूलाई विश्वास गरेको व्यक्ति हुन्छौँ। जति बेला तपाईँ र म प्रभुलाई घुँडा टेक्छौँ नि, हात उठाएर प्रभुलाई भन्छौँ, हाम्रो शिर झुकाइकन हामी प्रभुको दासको अगाडि हामी जुन दिन ग्रहण गर्छौँ नि त्यति बेला हामी प्रभुलाई ग्रहण गर्दै गर्दाखेरि चाहिँ त्यति बेला चाहिँ हामी खाँटी विश्वासी हुन्छौँ प्रियहरू। सबै कुरा छोड्छौँ। जसरी यहाँनिर बर्तिमैले अन्धो व्यक्तिले जुन खास्टो छोड्यो नि त्यति बेला हामी सबै कुरा छोड्छौँ, सबै कुरा त्यागी पठाउँछौँ। हामीलाई केही चाहिँदैन, हो येशू भए हामी हुन्छ, येशू हाम्रो साथमा हुनुहुन्छ, हरेक कुरा येशूमा छ। हामी खाँटी विश्वासी हुन्छौँ, एकदम विश्वासी, हामी प्रभुको नजिक हुन्छौँ प्रियहरू। जब हामी समय बित्दै जान्छ नि, होइन, 10 दिन, 15 दिन, होइन, 25 दिन, 1 महिना, 2 महिना, 3 महिना, 4 महिना हुँदै जान्छ नि, बढ्दै जान्छ, 1 वर्ष, 1.5 वर्ष, 2 वर्ष हुँदै जान्छौँ नि हामी। प्रभु हामी बढ्दै, वर्षले हामी बढ्दै जान्छौँ, वर्षमा चाहिँ हामी बढ्दै जान्छौँ प्रियहरू। अनि हामी बढ्दै जाँदाखेरि के गर्छौँ भन्दाखेरि 10 वर्ष, 20 वर्ष जब हामी पुग्दै जान्छौँ नि, फेरि पनि हामी चाहिँ हाम्रो जीवन चाहिँ कस्तो छ, हाम्रो नेचर चाहिँ के छ भन्दा फेरि पनि हामी फर्केर हेर्छौँ क्या त्यो खास्टोलाई। हामी कतिजना हामी भुल्नै सक्दैनौँ, होइन? यो समय चाहिँ तपाईँ र म आफू आफै विचार गरौँ न, हामी कुन कुरोमा चाहिँ हामी फर्केका छौँ, हैन? हामी प्रभुलाई पाएर पनि हामी प्रभुसँग असल जीवन हामीले जिउन सकिरहेका हुँदैनौँ। भन्नुको अर्थ चाहिँ के हो भन्दाखेरि हामी जब परमेश्वरदेखि थोरै हामी सङ्गति, एउटा सङ्गति छुटाउँछौँ, हामी शनिबारको सङ्गति हामी जाँदैनौँ अथवा कुनै पनि सङ्गतिहरूमा हामी उपस्थिति हुँदैनौँ, प्रभुकोसँग हामी आराधनामा समय बिताउँदैनौँ भनेदेखि चाहिँ हामीले के गरेको हो भन्दाखेरि बिस्तारै यहाँनिर त्यो खास्टो फाल्यो। तर बर्तिमैले चाहिँ के गर्यो भन्दाखेरि त्यसले गर्दा त्यो खास्टो उचालेन, उसले सम्हालेन, तर तपाईँ र मैले चाहिँ बिस्तारै त्यो खास्टोलाई उठाउन थाल्छौँ क्या, समातेर औँलीले चेपेर उठाउन थाल्छौँ। त्यसपछि के गर्छौँ भन्दाखेरि बिस्तारै बिस्तारै त्यसलाई टकटकाउन थाल्छौँ। अनि बिस्तारै त्यसलाई हामी के गर्छौँ भन्दा टकटकाउन थाल्छौँ। अनि त्यसलाई के गर्न थाल्छौँ, फेरि धुन थाल्छौँ। ओहो भोलि त काम दिन्छ नि यसले, होइन? हामी फेरि फर्कन थाल्छौँ क्या प्रेरो प्रभुदेखि। हामी पहिला जुन अवस्थामा आएको थियौँ त्यो अवस्थालाई हामी पछाडि फर्केर हेर्न थाल्छौँ। भनेपछि त्यो खास्टोलाई हामी फेरि पनि उठाइरहेका हुन्छौँ क्या, उठाउँदैछौँ। हामी शरीरमा हामीले के गरेको छौँ भन्दाखेरि शरीरमा त हामीले उद्धार पाएको छौँ, प्रभुसँग हाम्रो शरीरसँग भेट भयो, तर आत्मामा चाहिँ हामी त्यो गरिरहेको हुन्छौँ। हामी त्यो खास्टोलाई आत्मामा फेरि ओर्न गरिरहेको हुन्छौँ क्या। प्रभुसँग हामी नजिक हुन चाहँदैनौँ, होइन? प्रभुदेखि हामी टाढो बिस्तारै त्यो खास्टो उठाउनु भनेको चाहिँ बिस्तारै प्रभुदेखि तपाईँ अनि मेरो सम्बन्ध चाहिँ टाढिनु हो। तपाईँहरूले महसुस गर्नुहोस्, तपाईँले जुन दिन प्रभुलाई विश्वास गर्नुभयो, घुँडा टेक्नुभयो र त्यो र अहिलेमा तपाईँहरू जीवन जिरहनु भएको छ, हामी हिँडिरहेको छौँ, यो अवस्थामा हामी आफै आफैलाई निहालौँ, हामी प्रभुसँग कतिको नजिक छौँ। के हामी नजिक हुँदा खास्टो ओर्नु भने चाहिँ हामी कतिचोटि हामी प्रभुलाई विश्वास गर्छौँ, हामी प्रभुलाई ग्रहण गर्दै गर्दा हाम्रो बोलीहरू, हाम्रो बोली वचनहरू यति मिठो हुन्छ नि, यति मिठो शब्दहरू हुन्छ, यति मिठो बोली वचन हुन्छ प्रियहरू, छिमेकी पनि छक्कै पर्छ, आहा हौ क्रिस्चियन भएर त बोली नै चेन्ज हो, फलानालाई हेर्न हौ कस्तो मिठो बोल्ने, हिजोसम्म कराउँदै हिँड्ने, मुख छाड्दै हिँड्ने मान्छे अहिले त यति सुधार आएको छ नि। समय बित्दै जान्छ नि, फेरि हामी खास्टोलाई ओढ्न थाल्छौँ क्या प्रियहरू, खास्टोलाई ओढ्न थाल्छौँ। अनि के हुन्छ नि त्यो छिमेकीले, अहिले हामी हेर्छौँ नि होइन, हामी सुसमाचार प्रचारहरू गर्न गयौँ भने अथवा प्रचारको यात्रामा हामी हिँड्दै गर्दा मैले धेरै त्यस्तो व्यक्तिहरू भेटेँ जसले के भनेको छ भन्दाखेरि पहिला त फलाना पनि क्रिस्चियनै थियो, पहिला त चर्च जान्थे, विश्वासी थियो, अहिले त खोइ त ऊ जाँदैन, हामी भन्दा पनि गए गुज्रेको छ, बोली वचन त्यस्तै छ होइन, हाम्रो कुखुरा उसको बारीमा गइदियो भने ढुङ्गाले हानेर मारिदिन्छ होइन। त्यस्तो अवस्थाहरू क्या हामी परमेश्वरमा आइसकेपछि फेरि हामीले त्यो पुरानै स्वभावहरूलाई हामी ओढी पठाउँ अथवा खास्टो ओढ्नु भनेको चाहिँ पुरानो स्वभावहरू फेरि हाम्रो जीवनमा फर्केर आउनु हो। हामीले विचार गर्नु, आफैलाई निहालौँ, कतै हामी प्रभुमा कतै हामी कतै कतै कुनै न कुनै अवस्थामा त्यो खास्टो त ओढिरहेका छैनौँ होइन। हाम्रो बोल्ने बोली शैलीमा अथवा हाम्रो विभिन्न कुरोहरूमा होइन, हामी चाहिँ स्वतन्त्र भएका, हामीलाई परमेश्वरले छुटकारा दिनुभएको, अब सबै कुरो परमेश्वरमा हामीले त्यागेको भन्छौँ नि, तर कहिलेकाहीँ हाम्रो बोली वचनहरूबाट हामीले त्यो खास्टो ओढ्दै गरेका हुन्छौँ, हाम्रो सोचहरूबाट त्यो पुरानो खास्टोहरूलाई हामी ल्याउँदै गरेका हुन्छौँ, हाम्रो विचारहरूले त्यो खास्टो फेरि पनि हाम्रो स्वयं हामी ओढ्न बाध्य भइरहेका हुन्छौँ। प्रियहरू, हामी आफैलाई यस गरी निहालौँ, यो घडी हामीले कतै खास्टो फेरि उठाएका त छैनौँ। जब तपाईँ र मेरो येशूसँगको जम्का भेट हुँदाखेरि हामी स्वतन्त्र, हामीलाई त्यो खास्टो चाहिएन, अब येशू भए हुन्छ, सबै थोक येशू हुनुहुन्छ। समय बित्दै गएपछि हाम्रो जीवनमा त्यो परिवर्तनहरू हुँदै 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 गइरहेको हुनसक्छ होइन। कतिचोटि विश्वासी भएर पनि होइन, एउटा गीत छ, कतिचोटि हामी विश्वासी पनि धेरैजना मैले त्यस्तो भेटाएको छु होइन। गीतले भन्छ, सधैँ पिउने थोक पिउन छोडे, सधैँ जाने ठाउँ मैले जान छोडे, सधैँ खाने मैले खाना छोडे होइन भन्छ। तर येशूलाई पाइसकेपछि तर केही समय बित्दै गएपछि फेरि पनि हामी फर्केर त्यही ठाउँमा आउँछौँ क्या, उल्टो हुन्छ जस होइन। कतिचोटि हाम्रो जीवन, इसाई जीवन, हामी ख्रिस्टका छोराछोरी भएर हामी कतिचोटि एउटा येशू, जब येशूसँगको तपाईँ र मेरो भेट हुन्छ नि, त्यति बेलाको जीवन तपाईँ र मेरो हुँदैन प्रियहरू। आज तपाईँ र मैले आफू आफैलाई निहाल्नु के म अहिले मेरो आत्मा येशूसँग जति बेला म प्रभुलाई विश्वास गर्दै थिएँ त्यो व्यक्ति त्यो हृदय छ कि छैन होइन, त्यही समय त्यही अवस्थामा म जिरहेको छु कि छुइनँ। आज तपाईँ र मैले आफै आफैलाई जाँच्नुपर्ने कुरा, परमेश्वरले आज जीवनमा शरीरमा चङ्गाइ दिनुभयो, छुटकारा दिनुभयो होइन, तर हामीले शरीरको मात्रै र आत्माको चङ्गाइ भयो कि भएन प्रियहरू तपाईँ र मेरो? यहाँनिर बर्तिमैले शरीरबाट उसले आफ्नो खास्टो छोडे। आज तपाईँ र मैले आत्मामा नराम्रो कुराहरू, नराम्रो परमेश्वरलाई मन नपर्ने कुराको खास्टोहरू फालेका छौँ कि छैनौँ? आज हाम्रो हृदयभित्र भएको त्यो घिनलाग्दो फोहोरै फोहोरले ढाकिएको खास्टो पो ओढिरहेका छौँ कि? आज तपाईँ र मैले आफैलाई जाँच्नुपर्ने कुरा, जाँच्ने समय आएको छ प्रियहरू। यो समय हामी सबैले यो घडी हामी जाँचौँ प्रभुलाई, प्रभु कतै मेरो हृदयमा त त्यो खास्टो त छैन, हैन? हामीले कतै त्यो खास्टोहरू ओढिरहेका त छैनौँ? हुनसक्छ हामीले लोभको खास्टोहरू ओढिरहेका हुन सक्छौँ, हाम्रो नराम्रो बोली वचनको खास्टोहरू ओढिरहेका हुन सक्छौँ आत्मामा, हैन? हामी शरीरमा छौँ नि त, तर हामी प्रभुलाई भन्न सकौँ, प्रभु आज हाम्रो जीवनबाट हामीले आफैलाई विचार गरेर हामीमा कुन कुरो, कुन खास्टो ओढेका छौँ, हैन? कतिचोटि हामी शरीरमा हामी चङ्गाइ छुटकारा हामी प्रभुको उपस्थितिभित्र शरीरमा जान्छौँ, तर आत्मामा हामीले नराम्रो खास्टोहरू ओढेर मण्डली गइरहेका छौँ कि? प्रभुको उपस्थितिमा हाम्रो फोहोर खास्टोहरू भित्रै राखेर बसेका छौँ कि? आउनुहोस् प्रियहरू, यस गरी हामी प्रार्थना गरौँ। हामी सबैजना प्रार्थनामा थोरै समय बिताउँ। प्रभुलाई भने यदि हाम्रो जीवनमा कुनै पनि त्यस्ता खास्टोहरू छ भने प्रभु हामी भनौँ, प्रभु म यसै गरी यी खास्टोहरू मेरो जीवनबाट छुटकारा दिनु। जसरी बर्तिमैले त्यो खास्टोहरू फाले, उसले फेरि ओढेनन्, ऊ फेरि गएनन्। प्रभु आज हामीलाई पनि त्यस्तै छोरा छोरी आज हामीलाई बनाउनुहोस् भन्ने किन हामी प्रार्थना गरौँ। अझ हामी प्रार्थना गरौँ, प्रभुलाई भनौँ यदि हाम्रो जीवनमा त्यस्ता कुराहरू छन् भने, त्यस्ता खास्टोहरू छन् भने, हैन, जुन खास्टोहरू प्रभुलाई मन नपर्ने खास्टोहरू हामी आफै आफैलाई निहाल्दै गर्दा हामी पाउन सक्छौँ, हौ यो खास्टो चाहिँ प्रभुलाई मन परेको छैन, यो चाहिँ प्रभुसँग मन पर्दो खास्टो छैन, अब मैले यसलाई फाल्नुपर्छ। यो समय तपाईँहरूको लागि छ प्रियहरू। प्रभुले तपाईँहरूको जीवनमा ती खास्टोहरूलाई, यदि बिरामी हुनुहुन्छ भने पनि त्यो बिरामीको खास्टोहरू प्रभुले हटाउँदै हुनुहुन्छ। तपाईँको जीवनमा यदि आत्मामा कुनै कुरो आत्मा कमजोरी छ भने त्यो कमजोरीपनको खास्टोहरू पनि येशूले हटाउँदै हुनुहुन्छ। यदि विश्वासमा कमजोर छ भने पनि प्रभुले त्यो कमजोरीका त्यो साँच्चै नै खास्टोहरूलाई चाहिँ येशूले यो घडी तपाईँको जीवनबाट छुटकारा दिँदै हुनुहुन्छ प्रियहरू। हालेलुया। प्रार्थना गर्नुहोस्। तपाईँले आफ्नो छातीमा हात राखेर यदि फुर्सद छ भने तपाईँले प्रार्थना गर्नुहोस्। मनमा नै अथवा काम गर्दै हुनुहुन्छ भने मनमा नै प्रार्थना, प्रभु तपाईँले आफूलाई निहाल्दै गर्दाखेरि तपाईँले आफू आफैभित्र पाउनुहुन्छ प्रियहरू, ममा कुन खास्टो छ त? मैले प्रभुलाई मन नपर्ने अथवा मन पर्ने कुन खास्टो ओढिरहेको छु त? आज त्यस्तो खास्टोहरू छ भने यो घडी भन्नुहोस्, येशू मलाई छुटकारा दिनु, यो खास्टो म अबदेखि उता ओढ्ने छैन, अबदेखि उता यो खास्टोलाई म समाउने छैन, हैन? हिजोसम्म परिवारमा मिलमिलाप थिएन, हैन? हामी सङ्गति त गइरहेका थियौँ, प्रार्थना गरिरहेका थियौँ, तैपनि घरमा मनमटाउ थिएन, त्यो मनमटाउको खास्टो प्रभुले फाल्दै हुनुहुन्छ यो घडी। आमेन। प्रभुले तपाईँलाई छुटकारा दिँदै हुनुहुन्छ तपाईँको जीवनबाट। यदि तपाईँलाई म प्रार्थना गर्नु मन लागिरहेको थिएन भने त्यो खास्टो पनि प्रभुले छुटकारा दिँदै हुनुहुन्छ तपाईँको जीवनबाट। यदि रोग कष्टमा हुनुहुन्छ भने त्यो खास्टो प्रभुले चङ्गाइ दिँदै हुनुहुन्छ। सबै कुरोबाट यो घडी यो समय तपाईँलाई परमेश्वरले मौका दिँदै हुनुहुन्छ। तपाईँले आफू आफैलाई निहाल्नुहोस् र तपाईँभित्र कुन खास्टो छ त्यो खास्टो फाल्नको निम्ति प्रभुसँग मद्दत माग्नुहोस्। आउनुहोस् हामी प्रार्थना गरौँ। हालेलुया, हालेलुया। राबा शान्दाला राबा शखराबा श्वाक्रा तारा बाखातो रुबो शेखियाला राबा राबा रेप्रेन्दे रेबे रिबा हिता याबा सेखुराबा हताराबा। हालेलुया राबा शेखेराबा। येशू हामी यो गरी प्रार्थना गर्छौँ। हुनसक्छ प्रभु आज तपाईँलाई मन नपर्ने खास्टोहरू आज हामीले ओढिरहेका छौँ होला प्रभु। आज हामी आफै आफैमा त हामी एकदम स्वतन्त्र, हामी असल हामी ठान्छौँ आफू आफैलाई, हामी असल व्यक्ति छौँ, असल हामी तपाईँसँग नजिक छौँ भने हामी ठान्छौँ होला। तर हुनसक्छ कुनै न कुनै खास्टो तपाईँलाई मन नपर्न सक्छ हाम्रो जीवनबाट। प्रभु त्यो खास्टोहरू फाल्नको निम्ति हामीलाई मद्दत गर्नुहोस्। आज हामीलाई यो घडी हामी सबैले तपाईँले चङ्गाइ अनि छुटकारा दिनुहोस्। म यस गरी प्रार्थना गर्छु प्रभु तपाईँका छोराछोरीको निम्ति। पवित्र आत्मा यदि कोही बिरामी हुनुहुन्छ भने पनि तपाईँले चङ्गाइ दिनुहोस्, छुटकारा दिनुहोस् प्रभु। आज अशान्तिमा हुनुहुन्छ, मनमा विभिन्न कुराहरू खेलिरहेको हुनसक्छ, तपाईँले चङ्गाइ दिनुहोस्, छुटकारा दिनुहोस् प्रभु। तपाईँ परमेश्वरले स्वतन्त्र बनाउनुहोस्, ताकि प्रभु आत्मामा कुनै पनि कुराहरू तपाईँसँग नजिक हुन नदिने खास्टोहरूसम्म तपाईँ नासरत येशू ख्रीष्टको नाममा हटिजाने घोषणा गर्छु। र प्रभु प्रत्येक छोराछोरी तपाईँसँग नजिक हुनमा तपाईँ प्रभुले मद्दत गर्नुभएको होस् प्रभु। हरेक कुरामा प्रभु नराम्रो आदतहरू होला प्रभु हाम्रो जीवनमा, त्यो खास्टो नराम्रो आदतको खास्टोहरू पनि निस्किजाने अधिकार गर्छौँ येशूको नाउँमा। आज हाम्रो जीवनमा विभिन्न खास्टोहरू होला, तपाईँले चङ्गाइदिनुहोस्। रेबा शाखा राबा शान्दा राबा सेखी राबा राबा हालेलुया। येशू नाउँमा, येशू नाउँमा तपाईँले अभिषेक गर्नुहोस्। प्रत्येक छोराछोरीमाथि तपाईँको अभिषेक खनाउनुहोस्। ओ रे बाबा बाबा बाबा, तपाईँको मन पर्दो छोराछोरी आज हामीलाई बनाउनुहोस् प्रभु। मन पर्दो कुटी पिटी काटी छाटी काम लाग्दो भाँडो आज हामीलाई बनाउनुहोस्। रे बाबा बा राबा सेखाला राबा। प्रभु तपाईँले हामीलाई मद्दत गर्नुहोस् प्रभु। आजको वचन त परमेश्वरले हामीलाई आशिष दिनुहोस् प्रभु। हाम्रो जीवनमा असल छोराछोरी प्रभु, आज हाम्रो जीवनमा तपाईँसँग जब हामी तपाईँसँग उपस्थित तपाईँको नजिक हामी आउँदै गर्दा जुन दिन तपाईँलाई हामीले घुँडा टेक्दै गर्दा हामीले जुन हृदयले तपाईँलाई विश्वास गरेको थियौँ त्यो हृदय आज हामी प्रत्येकलाई दिनुभएको होस् प्रभु, ताकि तपाईँसँग नजिक भएर हामी हिँड्न सकौँ प्रभु। धन्यवाद छ यो समय यो अवसरको निम्ति प्रभु, तपाईँको वचनको निम्ति तपाईँलाई धन्यवाद। तपाईँको वचनद्वारा हामीसँग बोल्नुभयो, धन्यवाद प्रभु, धन्यवाद। सुन्ने सबैमा त प्रभुले आशिष गर्नुभएको होस्। धन्यवाद येशू प्रभुको नाउँमा, आमेन। हुन्छ, धन्यवाद यहाँहरूलाई। विशेष गरी परमेश्वरको जीवित वचनलाई म यहीँ राख्न चाहन्छु र यस फेरि पनि हाम्रो धन्यवादलाई दिन चाहन्छु। हुन्छ, यहाँहरूबाट बिदा हुन्छु। सबैजनालाई जय मसीह।
Hallelujah, praise the Lord. प्रभुलाई महिमा भएको होस्। हाम्रो भाइलाई धेरै धेरै धन्यवाद दिन्छु। प्रभुले प्रशस्त आशिष दिनुभएको होस्। भाइको जीवन, सेवकाई, घर परिवार, फ्यामिलीमा सबै कुरामा प्रभुको आशिष बोल्दछु, एकदमै ब्लेसिङ बोल्दछु। यो महिमाबाट अर्को महिमामा जानलाई प्रभुले सहायता गर्नुभएको होस् है। एकदमै शक्तिशाली वचन ल्याउनु भयो है। हामी धेरै एकदम म यी दिनहरूमा चाहिँ अझै नयाँ प्रकाश, नयाँ रेभुलेसन प्रभुको दासबाट खोल्नुहुन्छ, नयाँ कुराहरू सिकिरहेको छु है। अनि साँच्चै यो कुरा मान्छेले बिर्सिसकेको छ क्या। यो खास्टो चङ्गाइ त पाउँछ होइन, छुटकारा त पाउँछ, तर खास्टो चाहिँ फाल्दैन क्या। खास्टोलाई चाहिँ किन फाल्दैन भने लोभ मान्छ नि त बिचरा है। वर्षौँ याद आउँछ भन्छ क्या बिचरा, कस्तो दुःख लाग्दो कुरा, पहिलाको याद आउँछ भन्छ क्या। त्यो भन्दै गर्दाखेरि होइन नि, यो गर्नु न प्रिय मित्र, यो गर्नु हुन्न नि मण्डली परिवार, यो चाहिँ हामी प्रभुमा भइसकेपछि यस्तो त हामीले गर्नु हुँदैन भन्दाखेरि यो त हामीलाई याद आउँछ नि त बिचरा। अब केही यादको लागि पनि हुनसक्छ, हुन्छ, हामीले कहिले कहिले मन छुन्छ यसो भन्नुहुन्छ क्या है। अनि साँच्चै नि मैले त महसुस गरिरहेको थिएँ, मसँग यस्ता खास्टो कतिवटा कति खास्टो थियो है, मैले फालेको छु येशूको राइट नाममा है। त्यो खास्टोलाई चाहिँ मैले बिर्सेको छु, त्यो खास्टोलाई चाहिँ मैले साँच्चै कतिवटा खास्टो थियो हाम्रो जीवनमा कि।
आमेन, आमेन। हालेलुया। प्रभुलाई महिमा होस्।
अनि मैले महसुस गर्दै थिएँ, मैले जब प्रभुलाई विश्वास राम्रोसँग चिनिसकेपछि मैले त्यो खास्टो फालेको अनुभव गर्दै थिएँ। यहाँनिर यो मेरो खास्टो थियो, यहाँनिर यो खास्टो थियो है, कतिवटा खास्टो थियो, कतिवटा खास्टो थिए, तर मैले त्यो फालिसकेको छु।
हालेलुया।
हालेलुया, प्रेज the Lord. साँच्चै नै आज त्यो खास्टोलाई बिर्सिन सकेको छैन कि मान्छेले आज।
प्रभुलाई महिमा होस्।
किन बिर्स? आज चाहिँ मान्छेले कता हेर्छ फेरि, होइन नि त त्यो पास्टरले गर्दा त केही हुन्न त, अनि के भयो त नि, अनि त्यो विश्वासीले गरिरहेको छ त, अनि के हो आज त्यसले गर्दा नि प्रेम मण्डली आज हामीले असल शिक्षा नपाएको कारणले नि धेरै पापमा डुब्ने, पापमा स्वभावमा हुने कारण त्यही त छ त। किन पापमा मान्छे डुबिरहेको छ भने त्यसै कारणले, त्यो खास्टो फाल्न नसकेको कारणले।
हजुर,
आज म धेरै विश्वासीहरूलाई देख्छु कि, म धेरै विश्वासीहरूलाई देख्छु, किन त्यो पुरानै स्वभाव छ उनीहरूसँग, पुरानै त्यो छ भनेपछि किन छ भने, अनि म त यो त धेरै व्यक्ति प्रचार गर्ने पास्टरलाई पनि मैले यो कुरा देखेँ क्या।
हजुर, हो नि दिदी।
यो देख्दाखेरि त हामीले एकदमै प्रार्थना गर्नुपर्छ है, एकदमै प्रार्थना गर्नुपर्छ।
हजुर, एकदम।